महानगरपालिकाका मेयर भीम पराजुलीले आफ्नो प्रतिबद्धता अनुसार शतप्रतिशत काम भएको दावी गर्नुभयो। पदभार ग्रहण गरेको दिन घोषणा गरेको प्रतिबद्धता अनुसार काम भएको पराजुलीको भनाइ छ।
हामीले चुनाव जितेर आउने बित्तिकै 100 दिनमा यो काम गर्छौँ भनेर हामीले भनेका थियौँ। त्यो काम हामीले लगभग कम्प्लिट गऱ्यौँ। जस्तै के काम हुन सक्छन् ती कामहरू हामीले घोषणा गरेको भन्दा पहिलो हामीले खाल्डोखुल्डो पुर्ने भनेर भनेको थियौँ। विराटनगरमा अत्यन्त जर्जर अवस्था थियो। चाहिँ विद्यार्थीहरू घरबाट निस्किएपछि सकुशल फर्किन्छ फर्किँदैन भन्ने अवस्था थियो। अहिले विराटनगरको अवस्था हेर्दाखेरि धेरै हामी परिवर्तन देख्छौँ।
महानगरपालिकाका उपमेयर इन्दीरा कार्कीले भने जनप्रतिनिधि भएर आफूहरू आएपछि काम गरेको भए पनि जनताको अपेक्षा अनुसार एकैपटक धेरै गर्न नसकेको बताउनुभयो।
जनताहरूलाई कस्तो हुन्छ भने मैले भोट दिएको छ, भोट दिएको चाहिँ जनप्रतिनिधिले काम गर्नुपर्छ, हामी सो अनुसारको उहाँहरूले भन्ने बित्तिकै हामीले काम पनि गरिरहेछौँ। भने अनुसारको काम नभएको हुन सक्ला, तर काम चाहिँ भएका छन्, विकासहरू भएका छन्।
विराटनगरका स्थानीय तथा उपभोक्ता अधिकारकर्मी कृष्णप्रसाद भण्डारीले जनप्रतिनिधि आएपछि विराटनगरमा विकास निर्माणका कामहरू द्रुत गतिमा भइरहेको बताउनु भएको छ।
केही न केही लिएकै छ जनप्रतिनिधिहरू आएपछि, त्यो कुरामा अन्यथा छैन। पहिलेका कार्यक्रमहरू भए पनि त्यसलाई निरन्तरता दिनलाई अलिकति गति लिएको छ, तर गुणस्तरयुक्त भइ नरहेको हामीले पाएका छौँ। त्यसकारण यो गुणस्तरयुक्त बनाउनको लागि चाहिँ प्राविधिकहरूको एउटा राम्रो संयन्त्र बनाएर उचित अनुगमन चाहिँ हुनु पर्यो।
जनप्रतिनिधिले पदभार ग्रहण गर्दै हिलो, धुलो र खाल्डाखुल्डीको समस्या समाधान गर्ने, छोरी बचाउ अभियान सञ्चालन गर्ने, वृद्ध वृद्धालाई घर घरमै सामाजिक सुरक्षा भत्ता वितरण गर्ने, मोतियाबिन्दु मुक्त सहर बनाउने लगायतका प्रतिबद्धता सार्वजनिक गरेका थिए। प्रतिबद्धता शतप्रतिशत पूरा भएको दावी गरे पनि सडकहरूमा खाल्डाखुल्डी नपुरिँदा दुर्घटनाको क्रम भने अझै घटेको छैन। बिनु तिमसिना, मोरङ।